यो चाहिँ हो हाम्रो पनिर भेज मोमो। पनिर भेज मोमोको डिजाइन चाहिँ हामीले यस्तो बनाउँछौँ।
पहिलो पटक कुकिङ गर्दैछ। ए तातो छ। बेसरी बोल्यो।
टिमुरको अचार, पिनटको, अनि यो चाहिँ खुर्सानीको मात्र अचार। यस्तो मिठो छ, यस्तो टेस्टी छ नि।
हेलो हेलो गाइस, आज अन्डा खाइएको हेलो पाकेको
फर्काउ।
के गर्नु लागेको? निदी आएछ।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो फेसबुक पेज प्रीति स्वर्णकार र युट्युब च्यानलमा। आज म हजुरहरूलाई देखाउँदैछु मोमो कसरी बनाउने भन्ने। मोमोको किमा बनाउँदैछु म यति बेला र हजुरहरूलाई देखाउनेछु के कस्तो हुन्छ र हजुरहरूलाई मोमो बनाउन आउँछ कि आउँदैन, नआउने भए यही तरिकाले चाहिँ तपाईहरुले बनाउनु होला है त।
यहाँनिर चाहिँ मैले प्याज कद्दुकस गरेको छु किमाको लागि र यहाँनिर चाहिँ बोसोहरू छ र त्यसै गरी चाहिँ बोनलेसहरू पनि छ, बोनलेस पनि राखेको छु। र जुसी बनाउनको लागि मोमो जुसी होस् भनेर चाहिँ हामीले हल्का बोसो हाल्ने गर्छौँ। र यति बेला भने मैले मिक्सचरमा पिसेँ, मेसिन छैन, सो त्यस कारणले गर्दा मिक्सचरमा पिसेको छु। र यति मसिनो गरेर पिसिसके पछाडि चाहिँ मैले यहाँनिर प्याजमा मिक्स गरेँ र त्यस पछाडि फेरि मैले यहाँ बोनलेस पनि काटेँ, हजुरहरूले हेर्न सक्नुहुनेछ, काटेर पिसिसकेको छु र बोनलेस र हल्का बोसो र प्याज लगाएँ र यहाँनिर अदुवा, लसुन, धनियाँ, खुर्सानी छ।
के गर्दैछौ प्रियन्स?
कसो भेट्दैछौँ यसमा? यता म कुछ देखाउँछु, अन्डा कुछ देखाउँछु के अन्डा नाना छ।
सबै हाल, सबै। सबै, ए सबै हाल न, खनाउ सबै, सबै हाल।
अन्डा। हेलो हेलो गाइस, आज अन्डा खाइएको हेलो पाकेको
फर्काउ। अब फर्काउ।
घमण्डी गर्छु।
प्रियन्सले पहिलो पटक कुकिङ गर्दैछ। ए तातो छ। बेसरी बोल्यो। अन्त किन समातो, त्यो त पोल्छ त। यस्तै हुन्छ पहिला पहिला फर्स्ट फर्स्टमा। कस्तो लाग्यो बाबु? पक्का पक्का पाक्नु देऊ, एकछिन पाक्नु देऊ। पोल्यो त, बेसरी पोल्यो, दुखिरह। पाक्नु देऊ ल, फर्काउ फेरि, त्यहाँ समाते है। फर्का फर्का फर्का। हो ल, अब पाकिसक्यो। अब ग्यास बन्द गरिदियो। ल अब थालमा हाल। प्रियन्सले बनाएको अन्डा भन।
बनाएको छैन गाइस।
ल खतरा अमलेट बनायो प्रियन्सले।
यति बेला चाहिँ मैले कटिङ गर्दैछु धनियाँ, खुर्सानी, अदुवा, लसुन, प्याज पत्ता र यहाँनिर चाहिँ मैले कटिङ गरिसकेँ र अब पनि मिक्स गर्दैछु, मैले किमामा हाल्दैछु। यहाँनिर चाहिँ मिक्स गरेँ र त्यस पछाडि चाहिँ मैले के के हाल्छु, तपाईँहरूले पनि यही तरिकाले मोमो बनाएर घरमा खान सक्नुहुनेछ। यो चाहिँ म्यागी क्युब हो, यो हाल्यो भने राम्रो हुन्छ, टेस्ट राम्रो आउँछ। र यति बेला मैले म्यागी क्युब हालेँ, नुन हालेँ र त्यसै गरी हाल्दैछु। यति बेला गरम मसला हाल्दैछु र त्यसै गरी चिकन मसला हाल्दैछु, किनकि यहाँ मोमोको मसला पाउँदैन, सो त्यस कारणले गर्दा। र यहाँनिर अलिकति टेस्टिङ पाउडर हालेँ मैले चाहिँ अजिनोमोटो र त्यसै गरी हल्का डाल्डा पनि हालेँ र तेल पनि हालेँ। र यो तरिकाले चाहिँ तपाईँहरूले बनाउन सक्नुहुनेछ। यसरी मिक्स गर्दैछु। यति हालिसके पछाडि चाहिँ मैले राम्रोसँग मिक्स गर्दैछु। राम्रोसँग मिक्स गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यहाँनिर चाहिँ अब रेडी भइसक्यो हाम्रो किमा। रेडी भइसके पछाडि चाहिँ एकछिन मैले किमा बनाइसकेर एकछिन फ्रिजमा राख्छु।
आज म मम्मीको साथ छु।
यति बेला चाहिँ मैले मैदा गुन्दैछु। यति बेला हल्का नुन हालेँ मैले र यसमा पनि हल्का तेल हाल्नुपर्छ र कर्नफ्लावर पनि हाल्नुपर्छ र थोरै हालिसके पछाडि राम्रोसँग मुछ्दैछु मैले मिक्स गरेर। र यति बेला रेडी भइसक्यो र प्लास्टिकमा राखेँ मैले, नम्र हुन्छ भनेर।
अब चाहिँ म मोमो बनाउँछु। हाम्रो महारानी यसरी सुत्नु भएको छ। ओ महारानीज्यू, के गर्नु लागेको? निदी आएछ। खै उठ, म मोमो बनाउँछु, उठ उठ, उता जाऊ। बिट्टु जाउँ कि बुट्टु जाउँ, फाइनली अब भने म यति बेला मोमो बनाउँदैछु। यहाँनिर छ यो चाहिँ पनिर भेज किमा हो र त्यसै गरी यो चाहिँ हो चिकन किमा र यहाँनिर पिठो छ र यहाँनिर चाहिँ स्टिम छ। र अब म सुरु गर्दैछु।
पहिला चाहिँ स्टिममा चाहिँ तेल हाल्नु होला, किनकि चिप्किन्छ तेल नहाल्यो भने चाहिँ। तेल हालिसकेर मैले चाहिँ यसलाई यसरी लगाइरहेको छु ब्रसले राम्रोसँग लाग्छ। सो त्यस कारणले गर्दा चाहिँ मैले यसरी लगाइरहेको छु। मैले चाहिँ पिठोलाई सानो सानो टुक्रा बनाएको छु र त्यसै गरी अब चाहिँ म बेल्दैछु, हेर्दै गर्नु होला है त।
यति बेला चाहिँ मैले मोमो बनाउँदैछु र एक चमच किमा हालेँ र यसै गरी तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। यहाँनिर चाहिँ यो चोरौलालाई सर्ट सर्ट गराएर घुमाउनु पर्छ र हरेक किसिमको बुट्टा हुन्छ र मैले चाहिँ चिकन मोमो यस्तो बनाउँछु है, गोलो खालको बनाउँछु। र त्यसै गरी यति बेला फेरि मैले बनाउँदैछु पनिर भेज मोमो। पनिर भेज मोमोको बुट्टा चाहिँ हामीले यस्तो लामो खालको बनाउँछौँ र यसै तरिकाले तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ, एकदमै सजिलो हुन्छ र यसै गरी तपाईँहरूले घरमा पनि बनाएर खान सक्नुहुनेछ। र यहाँनिर चाहिँ अब रेडी भइसक्यो हाम्रो यो चाहिँ पनिर भेज मोमो हो। हजुरहरूले हेर्न सक्नुहुनेछ। मैले चाहिँ होटलको लागि बनाएको थिएँ र हजुरहरूलाई पनि रेसिपी देखाएँ, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र यहाँनिर चाहिँ मोमो बनाएको छु मैले धेरै, यो चाहिँ होटलमा लिएर जाने मोमो हो।
ल यो चाहिँ रेडी भयो हाम्रो चिकन मोमो। यो चाहिँ चिकन मोमो है। यो चाहिँ टिमुरको अचार, पिनटको, अनि यो चाहिँ खुर्सानीको मात्र अचार। यस्तो मिठो छ, यस्तो टेस्टी छ नि, हेर्नुहोस्।
मोमो चाहिँ रेडी भइसकेको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ मोमो। हजुरहरूलाई देखाइरहेको छु मैले मोमो र म टेस्ट गर्दैछु है कस्तो भएको छ। यहाँनिर चाहिँ यो अचार खानुहुन्छ हजुरहरूले? मोमो मोमो कस्तो मिठो भएको।
कस्तो दामी भइरहेछ। हजुरहरूले पनि यस्तै गरेर खान सक्नुहुन्छ है घरमै बनाएर चाहिँ। तर मैले चाहिँ होटलको लागि बनाएको हो। टेस्टी गर्दैछ।
यो चाहिँ हो हाम्रो पनिर भेज मोमो। पनिर भेज मोमोको डिजाइन चाहिँ हामीले यस्तो बनाउँछौँ र चिकन मोमोको चाहिँ गोलो बनाउँछौँ। हजुरहरूलाई कतिको मनपर्छ मोमो कमेन्ट गर्नुहोला है त। Thank you so much भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो।